रहेछ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ। हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ। हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ। आकाशमाथि चरा, आकाशमाथि चरा उडिरहेछ। हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ। हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ। घिन्ताङ मादल, घिन्ताङ मादल बजिरहेछ। हेर न साथी, हेर न साथी, बजाउन मन लाग्छ। हेर न साथी, हेर न साथी, नाच्न मन लाग्छ। स्कुलमा घन्टी, स्कुलमा घन्टी बजिरहेछ। हेर न साथी, हेर न साथी, पढ्न मन लाग्छ। हेर न साथी, हेर न साथी, पढ्न मन लाग्छ।
धन्यवाद। सिकाउन सकिन्छ कि बालबालिका? तपाईँहरू दुईवटा लाइन लाग्नुपर्ने हुन्छ त्यसको लागि। दुईवटा लाइन यसरी अगाडि पुग्नु, दुईवटा लाइन लागेर। यता। यता। यता फिर्किनु।
मपट्टि यसरी।
यता। हो, यसरी है। अनि ठ्याक्क मलाई हेरेर चाहिँ गर्नु होला ल। थोरै पछाडि सर्नु त हल्का, हजुर पनि सर्नु थोरै। त्यसरी ल, ठ्याक्कै ल। अलिकति फरक हुनु ल, त्यहाँ हातहरू यताउता लानुपर्छ अनि। भएन? भयो? हुन्छ, रेडी गरौँ ल। सम्पूर्णलाई नमस्कार।
नमस्कार।
आज चाहिँ हामी लिभिङ थिङ्सको फिचर्सहरूको बारेमा चाहिँ गर्दैछौँ। लिभिङ थिङ्स भन्ने बित्तिकै हामी के भन्छौँ? सजीव वस्तु। सजीव वस्तुको विशेषताहरू हामी गर्दैछौँ। इङ्ग्लिसबाट गर्दैछौँ, हुन्छ? नेपालीबाट त हामीले गरेकै हौँ। आज हामी के गर्दैछौँ? इङ्ग्लिसबाट गर्दैछौँ। सुरुमा म भन्छु, त्यस पछाडि त्यसको साथसाथै हजुरहरूले चाहिँ गर्नुपर्ने हुन्छ एकै स्वरमा ल। अनि हात पनि त्यही अनुसारले गर्नु होला, हुन्छ? हुन्छ। Living things can breathe.
Living things Can breathe.
Living things can breathe.
Living things Can breathe.
Living things grow.
Living things Grow.
Living things grow.
Living things Grow.
Living things can feel.
Living things can Feel.
Living things can feel.
Can feel.
Living things can reproduce.
Living things can Reproduce.
Living thing can reproduce.
Living things can Reproduce.
Living thing move.
Living thing Move.
Living things move.
Living things Move.
Living things eat.
Living things Eat.
Living things eat.
Living things Eat.
Living things die.
Living things
जिब्रो पनि निकाल्नु पर्यो। Living things die.
Living things
बुझ्नुभयो नि? अब सबैजनाले सँगसँगै गरौँ।
नमस्कार।
सबैजनाले यस्तो बनाउनु भयो भने त हामीले के बनायो? केबाट बनायो? कागजबाट गुडिया। थोरै पैसामा पनि के हुँदो रहेछ? राम्रो सामान बन्दो रहेछ हो। यहाँ त गुडियाको यो के हो? यो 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 अनि यो कपालको जुरो, अनि नाक मुख आँखा सबै छ हो। सबैजनाले बनाउनु भयो नि होइन? ल, यहाँ सबैजनालाई धन्यवाद। अनि कछुवा पनि बनाउनु भएको थियो होइन? कछुवा देखाउनु सबैले, सबैले कछुवा देखाउनु। अब कछुवाको गीत चाहिँ हाम्रो देवी म्यामले यहाँलाई सुनाउनुहुन्छ। ध्यान दिएर कछुवाको गीत गाउनेछौँ सबैजना। अनि पुतलीको गीत पनि, कछुवाको गीत पनि देवी म्यामले चाहिँ सिकाउनुहुन्छ। कछुवाको चाहिँ के के रहेछ भन्नु त? यो बनाउन धेरै पैसा चाहिँदो रहेछ त। अबदेखि तपाईँहरूले नानी बाबुहरूलाई पढाउँदाखेरि यस्तो सामानहरू बनाएर पढाउनुहुन्छ नि सबैले। ल, हामी दुईजना अनुगमन गर्न आउँछौँ, बनाउनु पर्यो है सबैजनाले। ल ल, अब हाम्रो देवी म्यामले गीत गाउनुहुन्छ अनि हामी आजको सेसन चाहिँ अन्त्य गर्छौँ, हुन्छ? ल, हस्।
आफूले फोहोर गरेर आफू सफा गर्ने पाउनुहुन्छ है हाम्रो।
है, तपाईँ यता बस्नु, म पछि त्यहाँ गएँ। आउने भिडियोमा तालिम सकेर हामी चाहिँ यसरी फर्किँदैछौँ। कुहिरै कुहिरो छ यो के अरे ठाउँको नाम? हर्देनीमा, कटारी नगरपालिका वडा नम्बर 11 हर्देनीको गाउँबारीमा चाहिँ हामी दिदीभाइ हिँडिरहेको छौँ। यस्तो छ यो कुहिरो पुरै। घुम्नै तपाईँ पनि घुम्नु ल, यो भिडियो सँगसँगै घुम्नु म जस्तै। छलिनु भयो क्या दिदी, यस्तो भनेको।
तिमी चाहिँ हातमा बोकेर घुम्छौ, म
म जस्तै क्या यसरी ठ्याक्कै म घुमेपछि घुमिहाल्नु क्या यसरी। हो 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 हो, घुम्नु घुम्नु। ल भयो त गयो।
Daddy finger, where are you? Daddy finger, daddy finger, where are you? Here I am, here I am, how do you do? Here I am, here I am, how do you do? Mother finger, mother finger, where are you? Mother finger, mother finger, where are you? Here I am, here I am, how do you do? Here I am, here I am, how do you do? Brother finger, brother finger, where are you? Brother finger, brother finger, where are you? Here I am, here I am, how do you do? Here I am, here I am, how do you do?
Sister finger, sister finger, where are you? Sister finger, sister finger, where are you? Here I am, here I am, how do you do? Here I am, here I am, how do you do? Baby finger, baby finger, where are you? Baby finger, baby finger, where are you? Here I am, here I am, how do you do? Here I am, here I am, how do you do?
धन्यवाद। नमस्कार।
नमस्कार।
ल सम्पूर्णलाई नमस्कार। हामीले अघि भर्खरै बर्थडे चार्ट बनाएको थियौँ र दुईजनाको बर्थडे पनि मनायौँ होइन। सबैजनालाई खुसी लाग्यो नि बर्थडे मनाउँदा? खुसी लाग्यो। अब यहाँनिर चाहिँ वेदर चार्ट छ, यहाँनिर वेदर चार्ट छ। वेदर चार्टमा चाहिँ के के छ भनेर यहाँनिर देखिरहनु भएको सबैले। मौसम चार्ट भन्छ यसलाई नेपालीमा चाहिँ। यो छ यहाँनिर मौसम चार्ट। यहाँ हाम्रो देवी म्यामले चाहिँ के के छ भनेर भनिदिनुहुन्छ यहाँ।
यहाँ आज घाम लागेको छैन, तर पनि उहाँहरूले घाम बनाउनु भएको छ अनि रुखहरू बिरुवाहरू बनाउनु भएको छ। हर्देनीमा एकदमै कुहिरो लागेको छ, पानी परेछ, त्यसैले यहाँ कुहिरो लागिरहेको बादल लागेको बनाउनु भएको छ। अनि एकदमै पानी परिरहेको छ, अनि पानी परेर हामी आज सबै छाता ओढिरहेको छौँ, त्यसैले यहाँ छाता पनि बनाउनु भएको छ। उहाँहरूले एकदमै राम्रो फुलबुट्टा भरेर कलरफुल बनाउनु भएको छ। धेरै धेरै धन्यवाद उहाँहरूको समूहलाई है।
ल वेदर ग्रुपलाई धन्यवाद।
हस्,
त्यसै गरी यहाँनिर डे चार्ट, दैनिक चार्ट छ। यहाँनिर चाहिँ दिनै पछि चाहिँ कति बजे के गर्ने, कति बजे के गर्ने भनेर यो ग्रुपले बनाउनु भएको छ।
के बनाएको छ तिमी एकजनाले प्रस्तुत गर्नु, जुन प्रस्तुत गर्नु तिमी।
यो ग्रुपबाट चाहिँ म हाम्रो के अरे कविता म्यामले चाहिँ भनिदिनुहुन्छ के के छ।
कविता।
ल नमस्कार।
हामीले चाहिँ सबैलाई नमस्कार। हामीले चाहिँ डे 4 हाम्रो ग्रुपलाई परेको थियो, 3 जनाको समूह थियौँ। समूहले चाहिँ हामीले आफूले जानेसम्मको यहाँ तयार गरेर प्रस्तुत गर्दैछौँ। पहिला यहाँ घडी 9 बजेको छ समय। 9 बजे चाहिँ हामी विद्यालय जानुभन्दा 1 घन्टा अगाडि बालबालिकालाई खाना खुवाएर चाहिँ खाना खुवाउने टाइम हो यो 9 बजे। त्यसपछि यहाँ हामीले के को हो यो हिमा घाम लागिरहेको छ। आजको मौसममा घाम लागेको थिएन।
ठिकै छ, ठिकै छ।
त्यो यहाँ छ 81 3 आज कति गते 26 गते। त्यसपछि फेरि अर्को घडी छ 10 बजे। 10 बजे हामी खाना खुवाएर बालबच्चालाई रेडी पारेर अनि त्यसपछि ठ्याक्क 10 बजे चाहिँ हामी स्कुल टाइममा पुर्याउँछौँ। त्यसपछि यहाँ आफूले जानेका यसो यो रङ्गिन बनाउनको लागि एक दुईवटा सानो साना फुलहरू पनि बनाएका छौँ। र त्यसपछि फेरि यहाँ अनि यहाँ अर्को घडी छ, यहाँ चाहिँ 1 बजेको छ। 1 बजे हामी चाहिँ हाम्रा स्कुलका बालबालिकाहरूलाई चाहिँ 1 बजे ठ्याक्कै खाजा खाने टाइम हो। खाजापछि त्यसपछि अनि यहाँ अर्को घडी छ, यो घडीमा चाहिँ 4 बजेको छ। छोटो सुई 4मा, लामो सुई 12मा 4 बजेको छ। 4 बजेपछि चाहिँ हामी स्कुल छुट्टी गरेर नानी बाबुहरू घर साथै हामी पनि घर जान्छौँ।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
ल अब चाहिँ यहाँ हाम्रो अर्को ग्रुपले चाहिँ हाम्रो भित्ते पात्रो बनाएको छ।
तपाईँहरू अलिक बिचमा आउनु
भित्ते पात्रो ग्रुपलाई म अगाडि बोलाएँ है।
अलिक बिचमा
भित्ते पात्रो ग्रुपले चाहिँ यहाँनिर भित्ते पात्रोमा के के छ भनेर एकजनाले प्रस्तुत गरिदिनु।
एकजनाले प्रस्तुत
हवस् त सबैमा नमस्कार।
यता आउनु न,
हाम्रो ग्रुपलाई चाहिँ भित्ते पात्रो जसलाई अङ्ग्रेजीमा क्यालेन्डर पनि भनिन्छ, यो क्यालेन्डर बनाउने कार्य हामीलाई परेको थियो। यस अन्तर्गत चाहिँ अब हामीले त्यसपछि गते, बार, महिना, अब क्यालेन्डरमा हुने त त्यही हो।
यता पनि
त्यसपछि आज चाहिँ 26 गते, 26 गते परेको थियो। गते चाहिँ 26 गते छ भने बार बुधबार र महिना असार महिना रहेको छ। त्यसपछि हामीले सानो आफ्नो थोरै कला प्रस्तुत गरेर फुलका आकारहरू बनाएका छौँ। र अर्को अङ्ग्रेजीमा क्यालेन्डर भनिन्छ है। क्यालेन्डर चाहिँ डेट आज 10 रहेको छ, हो, 10 रहेको छ। बार चाहिँ डे चाहिँ वेडनेसडे आज बुधबार रहेको छ भने मन्थ चाहिँ जुलाई असार रहेको छ। हामीले यही अनुसारले चाहिँ क्यालेन्डर तयार गरेर हामीले दिन्छौँ। एकदम स्फूर्तका साथ यो क्यालेन्डर तयार गरेर हामीले यहाँ सम्पूर्ण साथीहरूलाई वितरण गरेका छौँ।
धेरै धेरै धन्यवाद। यहाँहरू सम्पूर्णलाई नमस्कार। हामीले चाहिँ आज यो मन्टेसरी र इसिडीको तालिमको तेस्रो दिनमा छौँ र तेस्रो दिनमा चाहिँ हामीले बर्थडे चार्ट, वेदर चार्ट, त्यसै गरी हाम्रो क्यालेन्डर होइन, सबै कुराहरू, घडीहरू त्यो बनाउन सिकायौँ। र त्यो सिकाएपछि चाहिँ आज हाम्रो बर्थडे चार्ट, यहाँनिर बर्थडे ग्रुप हुनुहुन्छ। बर्थडे ग्रुपमा चाहिँ हाम्रो आज दुईजनाको एकै दिन बर्थडे परेको रहेछ है। हाम्रो के भन्छ किरण सरको, त्यस पछाडि राधा म्यामको बर्थडे परेको छ। हामी सुरुमा राधा म्यामलाई बर्थडे विस गर्छौँ, त्यस पछाडि किरण सरलाई बर्थडे विस गर्छौँ। यसरी एकदम राम्रो तरिकाले बनाउनु भएको छ। हाम्रो प्रशिक्षक हुनुहुन्छ देवी दिदी, यहाँनिर यसरी चाहिँ बनाउनु भएको छ राम्रो फुलबुट्टा भरेर, अनि क्याप टोपी पनि लाउनु भएको छ। अब हामी सुरु गर्दैछौँ है। 1 2 3 go. Happy birthday to you, happy birthday to you, happy birthday to you Radha ma'am, happy birthday to you. अब किरण सरलाई happy birthday to you, happy birthday to you sir, happy birthday to you Kiran sir. धन्यवाद।
मिति 2081 साल असार 24 देखि 28 सम्म रहेको कटारी नगरपालिका वडा नम्बर 11 हर्देनीमा स्थित सरस्वती माविमा रहेको यो शिक्षकहरूको लागि चाहिँ मन्टेसरी तथा प्रारम्भिक बाल विकास सम्बन्धी क्षमता वृद्धि तालिम अन्तर्गत चाहिँ हामी यहाँनिर आज चौथो दिनमा चाहिँ कागजको पेपरहरूको प्रयोगबाट चाहिँ लाली गुराँस फुलहरू बनाउन सिकाउँदैछौँ। यहाँ सम्पूर्ण सहभागीहरूले चाहिँ लाली गुराँस फुलहरू बनाउनु हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ लाली गुराँस फुलहरू बनिरहेको छ। हामीले यस तालिममा चाहिँ विभिन्न सामानहरू बनायौँ, धेरै सामानहरू बनायौँ, जसमा चाहिँ अब पेपरको माध्यमबाट चाहिँ पेपरको डलहरू भयो, त्यस पछाडि लाली गुराँस फुलहरू, त्यसै गरी अन्य शैक्षिक सामग्रीहरू चाहिँ निर्माण गऱ्यौँ। त्यसै गरी स्थानीय स्रोत अन्तर्गत चाहिँ परालको प्रयोग गरेर, त्यसै गरी स्थानीय स्रोतमा पाउने ढुङ्गाहरूको प्रयोग गरेर, खोयाहरूको प्रयोग गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाइ सामग्रीहरू निर्माण गऱ्यौँ। सहभागीहरूको चाहिँ सहभागिता सक्रिय नै रह्यो र यो तालिममा चाहिँ सम्पूर्ण सहभागीहरूले चाहिँ एकदमै राम्रो साथ सिक्नु भएको थियो। यो लाली गुराँस बनाउन चाहिँ एकदमै सजिलो छ। सुरुमा चाहिँ पेपरको पातको आकार निकाल्ने, त्यस पछाडि आकार निकालिसकेपछि थुङ्गा बनाउने र बनाइएको थुङ्गालाई चाहिँ पहेँलो पेपरमा चाहिँ हामीले पातलाई पेस्ट गर्छौँ। पेस्ट गरिसकेपछि चाहिँ थुङ्गा बनाउँछौँ।
ल लाली गुराँस बन है।
यसरी चाहिँ लाली गुराँस फुल तयारी हुन्छ। तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ तयारी भइसकेको छ।
यो नकाटिकनको अवस्था, यो चाहिँ काटिसकेर पुरै फिनिसिङ गरिसकेको अवस्थामा र यहाँ अरू चाहिँ निर्माणाधीन अवस्थामा नै छ, बन्दैछ। त्यतातिर देखाउनु होला तपाईँले बनाउनु भएको। ल ल ल हजुर, ल यो सरस्वती मावि हर्दिनीकै तर्फबाट होइन, हाम्रो म्यामहरू दुवै अम्बिका प्लस राधा दुवैको तर्फबाट बनेको यो लाली गुराँस अब यो तयारी हुँदैछ।
हाम्रो सरस्वती मावि हर्दिनीको तर्फबाट
त्यसै गरी जनकल्याण प्राविको म्यामहरू मिसहरू तयारी तयारी अवस्थामा पुर्याइसक्नु भएको छ है।
यो कागज
यहाँ तारा म्याम कति व्यस्त हुनुहुन्छ यो लाली गुराँसको लागि।
तपाईँहरूलाई बनाइदिनुपर्छ
त्यो राम्रो होइन, सानो गिलास बनाउनु पातले बनाइदिइरहेको छु। पछि बनाउनु, अहिले होइन।
राम्रो देख्दैन म्याम, त्यसरी फेरि
ल के आयो फेरि यो?
भिडियो नि।
है। पहिले बनाएर यो टक्क टक्क रबर यो कसको हो नि यो दुइटा त्यो राख्नु भयो।
नाम
यो
यो चुरा कसको हो?
मेरो होला, मेरो हो। यो डट चाहिँ कसको राख्नु त?
यो चुरा कसको हो?
यस्तो यस्तो पनि तानी हुन्छ यो।
म्याम हेर्नु, अब यसलाई लिएर आउनु न यहाँ।
हजुर अँ हो, अब बिचमा काट्ने,
यो बिचमा म सिकाइदिन्छु है, सिकाउने छ।
बिचमा काट्ने, यो बिग्रियो भने त कामै छैन।
मलाई
यो चाहिँ कसले?
देवी म्याम, हामी यहाँ के बनाउँदैछौँ अहिले भन्नु त ल।
हामी चाहिँ बाल विकास केन्द्रमा हाम्रो खेर गएको पत्रिकाहरूको चाहिँ हामी भाँडाकुटी बनाउँदैछौँ, गिलास बनाउँदैछौँ, कचौरा बनाउँदैछौँ। यसले चाहिँ हाम्रो बच्चाहरूले पछि अभिनय गरेर खेल्छन्, अभिनय क्षेत्रमा राखिन्छ र बच्चाहरूले चाहिँ अभिनय गरेर खेल्छन् योबाट।
ल हामीले चाहिँ यसरी यहाँ बनाउन सिकाउँदैछौँ तालिममा। सबैजना सहभागीहरूले बनाइराख्नु भएको छ। यहाँ सरले यता गिलास बनाइराख्नु भएको छ, यता म्यामहरूले बटुका बनाइराख्नु भएको छ, उता म्यामले ऊ गिलास बनाउनु हुँदैछ। ऊ सबैजनाले चाहिँ यहाँ धमाधम बनाउनु हुँदैछ, एक्टिभ पार्टिसिपेसन भएर चाहिँ काम गरिरहनु भएको छ। अहिले फाइनल बनेपछि फेरि म भिडियोमा देखाउने छु।
गल्ती गर्नुभयो कि यो चित्र तिनवटा चित्र चाहिँ यसमा टाँस्ने भनेर मैले यति
यो चाहिँ अब तयारी भएको छ।
ल देखाउनु,
तपाईँहरूलाई भने, तपाईँले सबैले त्यसमा टाँसिदिनु भयो कि त्यही भएर पुगेन।
यता देखाउनु, मजाले देखाउनु यस्तो। यता देखाउनु।
यो सिँगै हो क्या, यो यस्तो, यो चाहिँ सिँगै।
Profession of people.
Profession of people.
In this session, I am going to describe you profession of the people and work of the people. Okay? So are you ready? Ready. If you are ready, you can say, oh yes. Say, are you ready?
Oh yes.
Thank you all of you. Okay, I am going to read this word, and after me, you can repeat the word. Okay? Okay. He is a farmer.
He is a farmer.
He is a farmer.
He is a farmer.
He works in the field.
He works in the field.
He is a leader.
He is a leader.
He is a leader.
He is a leader.
He works in the parliament.
He works in the parliament.
She is a teacher.
She is a teacher.
She is a teacher.
She is a teacher.
She teaches in the school.
She teaches in the school.
He is an actor.
He is an actor.
He is an actor.
He is an actor.
He acts in the movie.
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 She is a tailor.
She is a tailor.
She is a tailor.
She is a tailor.
She works in her tailor shop.
She works in
In her tailor shop. They are lawyers.
They are lawyers.
They are lawyers.
They are lawyers.
They works in the court.
They work in the court.
They works in the court.
They work in the court.
He is a doctor.
He is a doctor.
He is a doctor.
He is a doctor.
He works in the hospital.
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 She is a dancer.
She is a dancer.
She is a dancer.
She is a dancer.
She can dance very well.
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 He is an engineer.
He is an engineer.
He is an engineer.
He is an engineer.
He designed a building.
He designed a building.
He designed a building.
He designed a building.
He is a player.
He is a player.
He is a player.
He is a player.
He plays Ball.
He plays football.
He plays football.
He plays football.
They are singers.
They are singers.
They are singers.
They are singers.
They sing very well.
They sing very well.
They sing very well.
They sing very well.
Okay, thank you all of you. अब यहाँ सुन्नु, म भन्छु who is he भन्छु, तपाईँहरूले he is a farmer, त्यति मात्रै वर्क्स भन्नु परेन। अनि who is he भन्छु, he is a leader. हुन त सबैजना माझी दाइको गेम खेल्ने।
गोलो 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 घेरा बनाऊ, आऊ सबैजना हात समाई, ल समाऊ ल समाऊ, आऊ सबले हात समाऊ, अनि हुन्छ हाम्रो हाँस्ने खेल्ने बेला।
गोलो ल भयो, गोलो भयो नि, नबस्नु है, फेरि बस्दैन।
बस्नु
यो कुसनहरू यसो बिचमा राख्नु त, यो सानीले पनि डिस्टर्ब गरेको छ।
थोरै यो साइडमा राखिदिनु त तिनीहरूलाई। भयो, गोलो भयो, सबैजना हुनुभयो। ल बस्नु त गोलोमा अब ठ्याक्क। ल गोलो होइन, नबस्नु, उठ्नु न, गोलो घेरामा चाहिँ बस्नु भनेको उभिनु कि।
यथास्थानमा बसौँ।
ल आज हामी कुन खेल खेल्दैछौँ अरे? माझी दाई, माझी दाईको खेल खेल्दैछौँ।
सबै यहीँ छ म्याम, जति त्यही हो।
र यो खेलमा चाहिँ के हुन्छ, एकजना माझी हुन्छ अनि बाँकी सबैलाई डुङ्गा तार्छ।
भइहाल्छ।
तपाईँहरूको खोलामा बाढी आएको छ कि छैन? अनि बाढी आएको बेलामा एक्लै तरेर जान सक्नुहुन्छ? को चाहियो अब तपाईँहरूलाई? माझी दाई। अब म माझी दाई हुनलाई बिचमा गएँ यसो देखाउन। ल है, म माझी दाई भएँ। म के भन्छ, माझी दाईले आएको सङ्केत गर्नु पऱ्यो नि त। म यसरी हिँड्दै हिँड्दै माझी दाई माझी दाई भन्छु, यसरी हिँड्दै हो। म यसरी माझी दाई माझी दाई भन्छु, मैले आएको सङ्केत दिएको। अब तपाईँहरू धेरैजना हुन्छ, म एकैचोटि लान सक्छु त? सक्दिनँ। तपाईँहरूले के भन्नु पऱ्यो, यसरी हात छोड्नु, अब यसरी उता दाहिनेबाट घुमेर जानु पऱ्यो। अनि म यसरी माझी दाई माझी दाई भन्छु, कतिजना लाने हो भन्दै घुम्नु पऱ्यो। हुन्छ, बुझ्नुभयो नि? म के भन्छु अरे, तपाईँहरूले के भन्नु, मैले दुई भन्यो भने दुई दुईजनाको जोडी हुनु पऱ्यो, तिन भन्यो भने तिन तिनजनाको जोडी हुन्छ।
कतिजना लाने हो?
हुन्छ, रेडी हुनुभयो?
दिमाग दिमाग है, पासा दिमाग।
माझी दाई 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 माझी दाई।
यता आउनु।
ल दुईटा ग्रुप तपाईँहरू तरिसक्नुभयो, तपाईँहरू तर्नुभयो है, तर्नु भएन,
तपाईँ तर्नुभयो, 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 तर्यो तर्यो त
तिनजना हुन तरिसक्नुभयो। गोलो गोलो आउनु
होइन, तरिहाल्नु भयो नि। दिमाग लाएर तर्नुभयो त राम्रो कुरा हो त।
तपाईँहरू तरिसक्नुभयो बाढी, तिनजना तरिसक्नुभयो नि त नि बाढी, छजना तरिसक्नुभयो। माझी दाई माझी दाई माझी दाई माझी दाई
फेरि घुम्यो है,
कतिजना लाने हो?
माझी दाई माझी दाई माझी दाई
त्यहाँ तिनजना पछाडि छ नि त। अनि
कतिजना लाने हो?
माझी दाई माझी दाई दुई, दुईजना तर्नुभयो,
कतिजना लाने हो?
दुईजना मात्रै तर्नुभयो, दुईजना तर्नुभयो।
दुईजना तर्नुभयो। ल
मलाई थाहा थियो तपाईँहरू तर्नुहुन्छ भनेर।
गोलो हुनु न, ल ल म आइरहेको छु म घेरामा। माझी दाई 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 तिन,
कतिजना लाने हो? कतिजना लाने हो? कतिजना लाने हो? कतिजना लाने हो? कतिजना लाने हो?
फेरि फेरि तर्नु भएन, फेरि तर्नु भएन।
तिनजना। ल तिनजनालाई पनि अब लगे, बाँकी कतिजना जानुभयो?
दुईजना।
ल लास्टमा दुईजना जानुभयो है त। ल धन्यवाद।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। तालिममा भएको सम्पूर्ण गतिविधिलाई चाहिँ भिडियोमा अटाउन सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। र सम्पूर्णले चाहिँ यस्तै यस्तै नयाँ भिडियोको लागि चाहिँ यो च्यानललाई सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनुहोला। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको समय चाहिँ व्यस्त रहोस्। धन्यवाद।